पिस प्रोग्राम भन्नाले हाम्रो अब कस्तो हुन्छ नि, लामाहरू आउनुहुन्छ, अब च्यान्टहरू गर्नुहुन्छ है, अब मेबी त्यहाँ केही सन्देश दिन सक्नुहुन्छ है।
को बारेमा चाहिँ ए मेडिकल साइन्सले पनि यस्तो कुराहरूलाई चाहिँ साइन्टिफिकली प्रुभ गरेको हुनाले उनीहरूको ट्रिटमेन्टमा थेरापीको रूपमा राखेको छ नि। क्यानब्रा हेल्थ सर्भिसमा चाहिँ एउटा स्पिरिचुअल डिपार्टमेन्ट भन्ने रहेछ क्या।
उसँग कोही छैन भने उसले बाध्यता त्यो सहारा लिन्छ।
हो हो नि,
अब कुरा आयो उसले कसरी यो सहारा नलिने त है। त्यस्तो बेलामा चाहिँ हामी माइन्डफुल हुनुपर्छ। हामी भन्नाले जो मान्छेलाई जो भिक्टिम भएको छ उसलाई होइन कि उसको सराउन्डिङ नजिकको मान्छे, they must contact them पहिलो कुरो, they must call them है।
नजिकको मान्छे हो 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 नि, हो
अब you can, अब कस्तो हुन्छ भने उसलाई भेटेर how are you नभन्ने, what can I do for you भन्ने है। यो हामीले चाहिँ बुझ्नुपर्छ।
हो। के छ प्रवीण हालखबर?
ठिक छ प्रदीप सर, हजुरको के छ हालखबर?
ठिक छ, ठिक छ। कस्तो भयो दिन, कस्तो भयो?
दिन बल्ल सुरु हुँदैछ,
सुरु हुँदैछ त्यही त हुन त होइन, अब राम्रै हुन्छ होला।
राम्रै हुन्छ। अब आज हजुरसँग पहिलो टाइम सिएमएस रेडियोमा आएको छु है। अब हेरौँ आजको दिनले कहाँ पुऱ्याउँछ है। स्काई is without limitation भन्छ।
हो,
अब thank you आज मलाई यहाँ यसो आएर बोल्न दिनुभएकोमा।
के छ प्लान, के छ त आजको?
आजको प्लान यस्तो भयो, अब फर्स्ट टाइम पहिलो कुरा हजुरसँग भेट्ने कुरा थियो, अनि त्यसपछि फर्स्ट टाइम होइन आजको
फर्स्ट टाइम चाहिँ होइन, हामीसँग भेट भएको थियो फर्स्ट टाइम चाहिँ।
भनेर
फर्स्टमा चाहिँ भेट्ने कुरा थियो।
भन्न खोजेको चाहिँ आज हजुरसँग भेट्ने कुरा थियो।
थियो।
अनि त्यसपछि अब मिल्यो भने आज अब खै हाम्रो यात्रीहरू आउँदै हुनुहुन्छ भन्नुभएको थियो, यो कुन चाहिँ गोल्डन मुमेन्टमा, अब उनीहरूसँग नि यसो भिज्न जान सक्छु, अथवा आज एउटा पिस प्रोग्राम छ, यो भुटानको लामा आउनुभएको छ, अब त्यहाँ पनि म जान सक्छु। अब दुई पिस प्रोग्राम भन्नाले हाम्रो अब कस्तो हुन्छ नि, लामाहरू आउनुहुन्छ, अब च्यान्टहरू गर्नुहुन्छ है, अब मेबी त्यहाँ केही सन्देश दिन सक्नुहुन्छ है।
कस्तो पिस प्रोग्रामको बारेमा चाहिँ ए
अब त्यही जस्ट बेसिकली अब हाम्रो लामा अब उता पण्डित है, सबैको आफआफ्नो हुन्छ नि त।
हो हो।
अब म चाहिँ त्यही हो लामासँग जान सक्छु, अब जस्ट फर पोजिटिभ भाइब।
त्यो राम्रो हो नि। यो चाहिँ मेडिकल साइन्सले पनि यस्तो कुराहरूलाई चाहिँ साइन्टिफिकली प्रुभ गरेको हुनाले उनीहरूको ट्रिटमेन्टमा एउटा थेरापीको रूपमा राखेको छ नि। क्यानब्रा हेल्थ सर्भिसमा चाहिँ एउटा स्पिरिचुअल डिपार्टमेन्ट भन्ने रहेछ क्या, होइन?
हजुर
अब त्यो चाहिँ मान्छेको प्र्याक्टिस त फरक फरक हुन्छ, तर सबै मान्छे प्र्याक्टिस गर्ने मान्छेहरूलाई चाहिँ रेस्पेक्ट गरेर उनीहरूलाई पनि एउटा थेरापीमा पनि यसलाई चाहिँ सँगै राखेको छ कि part of therapy.
हजुर, I completely agree.
Do you agree?
किनभने यो एग्री किन गर्छु भने अब यो मैले आफै भोगेको कुरा पनि हो है, आफैले एक्सपिरियन्स गरेको। अब पढेको भए मैले चाहिँ पढेको सुनेको भए मैले चाहिँ I agree भन्थेन होला है, अब हुनुहुन्छ होइन, अब खै थाहा भएन भन्थ्यो होला, तर मैले आफै पनि एक्सपिरियन्स गरेको अब स्पिरिचुअल वे मेडिटेसन है, अब पोजिटिभ कुराहरू सुन्ने, यस्तो कुराले के गर्छ नि हजुरहरूलाई कुनै पनि बेला डाउन भएको बेलामा हजुरहरूलाई चाहिँ मोटिभेट गर्छ है।
हो, एक्ज्याक्टली।
तर यो भनेको सजिलो कुरा होइन, जो पाइ त्यसले गर्न नि सक्दैन।
होइन
यो कस्तो कुरा हो भने हजुरले अब म मेडिटेसन गर्छु भनेर अब कसैले 1 मिनट पनि गर्न सक्दैन, कसैले 15 मिनट गर्छ, कसैले 1 डे गर्छ। अब हजुरको त्यही हजुरले फर्स्ट टाइम मेडिटेसन गर्नुभयो, यदि हजुर डिप्रेसनमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, अब हजुरको माइन्ड अन भनौँ नन स्टपेबल छ भने 1 minute is will feel like 1 year to you.
हो हो
यो भनेको सब प्र्याक्टिस हो। तर जब हजुरले 1 मिनट पनि प्र्याक्टिस गर्नुहुन्छ, you will feel lot better.
हो नि,
So यो अहिलेको जुन यो हरेक कुरा मेडिकल साइन्समा दबाईले मात्र हुन्न, हजुरले सक्नुहुन्छ पाउन।
हुँदैन हुँदैन।
If you go to medical you can get anti depression, lot of medicine है।
यो कुरामा अलिकति म थपौँ है। म आफै अब मेन्टल हेल्थमा masters in mental health nursing गरेको होइन।
हजुर हजुर
अब प्रवीणले यो भनेको कुरा मलाई भन्न मन लागेको थियो, तर सबै कस्तो मजाले सबै भनिदियो कि। अब यो चाहिँ माइन्डफुलनेस भन्ने हुन्छ कि होइन, त्यहाँ हामीले पढ्नु पर्थ्यो, माइन्डफुलनेसको चाहिँ एउटा युनिट नै हुन्थ्यो। यसमा चाहिँ यो मेडिटेसन त यो स्पेसली जुन बुद्धिज्मबाट आएको चाहिँ माइन्डफुलनेस छ नि, त्यसलाई चाहिँ पटक पटक राखेको छ कि, योगालाई पनि राखेको छ होइन। त्यसकारण अब यो साइन्सले प्रुभ गरेको कुरा हो। अब यो प्रवीणले भन्यो नि मान्छे एक ठाउँमा बस्न सक्दैन, यस्तो गर्छ, यसले फाइदा हुन्छ, डेफिनेटली हो। यो चाहिँ न्युरो ट्रान्समिटर चेन हुन्छ कि, यो सबै हर्मोनल इम्ब्यालेन्स भएर चाहिँ एउटा मान्छेको मुड अनस्टेबल हुने होइन, अनि त्यो भइरहेको बेलामा चाहिँ यो चेन जुन चेन ब्रेक गर्ने काम चाहिँ यो माइन्डफुलनेसले गर्छ क्या होइन। एक मिनट हुन पनि हो, एक मिनटको मेडिटेसनले जस्तै कसैलाई नेगेटिभ थट आइरहेछ ब्रेनमा होइन, एक त अब त्यो नेगेटिभ थट आउँदाखेरि फ्लो जस्तै हुन्छ, पानीको सानो जुन बहाव हुन्छ नि सानोबाटै सुरु हुन्छ कि, अनि त्यो ठुलो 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 बढ्यो तब त्यसलाई सानैमै कन्ट्रोल गर्न सकिन्छ, अनि त्यसपछि त्यो कुरा सबै रोकिन्छ होइन। तर फ्लड भएपछि, ठुलो भएपछि, म्यासिभ भएपछि त त्यसलाई त रोक्न सक्दैन, हरिकन जस्तो स्थिति भएपछि ठुलो फ्लड आएपछि त रोक्न सकिँदैन, अनि त्यसबाट चाहिँ दुष्परिणामहरू आउँछ क्या होइन। अनि यो माइन्डफुलनेस चाहिँ जुन चेन ब्रेक गर्ने काम गर्छ क्या, एउटा सानो चेन मात्रै ब्रेक गर्न सक्यो भने पनि त्यसले धेरै बेनिफिट हुन्छ। त्यो चाहिँ राम्रो कुरा हो। यो अब मान्छेलाई हुन त मान्छे मेन्टल हेल्थको बारेमा कुरा गर्न चाहँदैनन्, अनि टेन्सन भयो मलाई अलिकति मुड अफ भयो भनेर चाहिँ रक्सी खाइदिन्छन् होइन। अनि त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ राम्रो जस्तो लाग्दैन, के लाग्छ?
अब यस्तो, जब मान्छेलाई डिप्रेसन, एङ्जाइटी, टेन्सन, स्ट्रेस यो भन्ने कुरा जब हुन्छ नि, अब एज अ ह्युमन बिङ हामी कस्तो मान्छे हो भने we are born for socializing है। अब जब त्यो मान्छेलाई यो फेजमा जान्छ डिप्रेसन, एङ्जाइटी, स्ट्रेस, टेन्सनमा, उनीहरूसँग यदि कोही छैन भने जब उनीहरू एक्लै हुन्छ है, हो त्यति बेला उनीहरूको सहारा के हो? त्यति बेला उनीहरूले अब नसा है, एल्कोहल, स्मोकिङ है, अब ड्रग्सहरू यिनीहरू युज गर्न जान्छ। अब हामी एकदम सोसियलाइज गर्ने मान्छे, ह्युमन बिङ है, त्यसको कारणले गर्दाखेरि चाहिँ यदि त्यो मान्छेलाई जब त्यो फेजमा उसँग कोही छैन भने उसले बाध्यता त्यो सहारा लिन्छ।
हो नि,
अब कुरा आयो उसले कसरी यो सहारा नलिने त है। त्यस्तो बेलामा चाहिँ हामी माइन्डफुल हुनुपर्छ। हामी भन्नाले जो मान्छेलाई जो भिक्टिम भएको छ उसलाई होइन कि उसको सराउन्डिङ नजिकको मान्छे, they must contact them पहिलो कुरो, they must call them है।
नजिकको मान्छे हो, हो, हो नि, हो,
अब you can, अब कस्तो हुन्छ भने उसलाई भेटेर how are you नभन्ने, what can I do for you भन्ने है। यो हामीले चाहिँ बुझ्नुपर्छ, सधैँ मान्छेहरूको एउटै मुड हुन्न है।
हो, हुँदैन,
अब जस्तै यो अब डिप्रेसन, एङ्जाइटी यिनीहरूको कुरा आयो, मेन्टल हेल्थ हामीलाई धेरै थाहा हुन्न, धेरै कुरा थाहा हुन्न।
हो नि, हो नि,
मेन्टल हेल्थ भनेको बहुत ठुलो कुरा हो।
हो,
त्यसको लागि हामीले चाहिँ धेरै पनि गर्नु पर्दैन। जुन मान्छेलाई दुःख जब हुन्छ, त्यो जुन एउटा फेज हुन्छ, they have to accept it.
हो नि,
You cannot change anything, you cannot change your destiny, you cannot change your past, तर what we can do, we can make it better है। त्यो कुराहरू चाहिँ हामीले याद राख्नुपर्छ। र जसलाई पनि फेरि त्यो भन्दैमा फेरि होइन मलाई डिप्रेसन छ, जसलाई डिप्रेसन भइराखेको हुन्छ त्यति बेला उसलाई यो कुरा थाहा हुन्न, थाहा नै हुन्न यस्तो कुराहरू है।
हुँदैन,
त्यति बेला कोही कोही मान्छेले चाहिँ होइन म सक्छु भनेर अगाडि बढ्छ, कसै कसैले अब they will take होइन support from many other things, like अब छ नि नेगेटिभ एस्पेक्टहरू, एल्कोहल, ड्रग्सहरू छ, त्यसको सपोर्ट लिन्छन् है। त्यही भएर मेन्टल हेल्थ भनेको सुरुबाटै विचार गर्नुपर्ने कुरा हो। र यदि कसैलाई मेन्टल हेल्थमा एकदमै अब फाइनेन्सियल, स्टुडेन्ट है, रिलेसनसिप धेरै कुराले असर गर्छ, करियर है। अब अहिले झन् हामी मेन्टल हेल्थ स्पेसली हामी नेपालबाट आउने स्टुडेन्टहरूलाई भइरहेको छ, डे बाई डे भिजाहरू चेन्ज भएको छ है।
हो नि,
अब उनीहरूले के गर्ने त है, just practice 1 minute meditation. त्यो 1 मिनट मेडिटेसनमा just think what you can do है। मेडिटेसन भनेको कहिले कसो पोजिटिभ कुराहरू गर्ने हो, कहिले कसो माइन्डलाई शान्त राख्ने हो, which is very hard है। It might take someone one year, it might take one week, it might take 24 hour, but day by day प्र्याक्टिसले चाहिँ यो कुरा सबै हुन्छ। अनि अर्को कुरो, if you are depress, anxiety होइन, अब आफूलाई मेन्टल हेल्थ जस्तो केही छ भने you have to start talking with people। उनीहरूबाट के एउटा आउटकम आउँछ त्यो नसोच्ने कि, बट हामीहरूले चाहिँ कुरा गर्नु पर्यो।
हो।
कुरा गर्ने, अब लङ लस्ट फ्रेन्ड कोही छ भने, हे होइन सन्चै छौ, आज कफी खान भेटौँ, त्यो हामीले नै अप्रोच गर्नुपर्छ। र यदि हामीले कुनै पनि है अब साथीभाइहरू अब यस्तै डिप्रेसनहरूमा गछन्, टेन्सनमा गछन् पनि हामी माइन्डफुल हुनुपर्छ, हामीले कन्ट्याक्ट गर्नुपर्छ है।
अनि एउटा गीत छ नि, मलाई गीत आयो कि मनको कुरालाई बाँधी नराख गाँठो परिजाला झट्ट फुकाइदेऊ भन्ने गीत छ नि होइन, नेपाली गीत याद छ?
याद छैन मलाई।
हो, वास्तवमा त्यो चाहिँ रेलेभेन्ट नै छ जस्तो लाग्यो। कसरी लेख्या होला यो मेडिकल साइन्सले पनि कुरालाई लुकाएर नराख्नु, एक्सप्रेस गर्नु होइन, सहयोग लिनु भनेको झट्ट फुकाइदेऊ भनेको अब कुरा गऱ्यो भने पो सोल्युसन आउँछ नि होइन।
हजुर,
अब अस्ट्रेलियाका सबै ठाउँमा हामी त अहिले लकी छौँ, यो अस्ट्रेलियामा छौँ होइन, यति मेन्टल हेल्थमा चाहिँ यति सर्भिसहरू छ, यति सुविधा छ होइन, त्यो चाहिँ कसरी एक्सेस गर्ने भनेर चाहिँ त्यो पनि थाहा हुनु पऱ्यो। यदि तपाईँहरू क्यानबेरामा हुनुहुन्छ भनेदेखि लाइफ लाइनमा फोन गर्न सक्नुहुन्छ। लाइफ लाइन चाहिँ अब अस्ट्रेलिया वाइड नै हो, तिनीहरू चाहिँ एकदमै एक्सपर्ट छ, उनीहरूलाई सबै कुरा थाहा हुन्छ, तपाईँलाई एसेस गर्नेदेखि लिएर सबै कुरा थाहा हुन्छ, लाइफ लाइनमा गर्नुहोस्। त्यस्तै गरी बियोन्ड ब्लू छ होइन, अनि त्यस्तै गरी अब एसिटीमा हुनुहुन्छ भने अस्ट्रेलियन क्यापिटल टेरिटोरीको चाहिँ यो एसिटी हेल्थ अन्तर्गतको एक्सेस मेन्टल हेल्थ छ, त्यसमा फोन गर्न सक्नुहुन्छ। र म पनि मेन्टल हेल्थ एक्सपर्टै भएको हुनाले पर्सनल अप्रोच राख्न सक्नुहुन्छ भने त्यसको सोल्युसनहरू के गर्न सकिन्छ भनेर पनि त्यो पनि उपायहरू निकाल्न सकिन्छ। अब हामी मेन्टल हेल्थबाट अलिकति चाहिँ अलि रमाइलो कुरातिर लागौँ है।
हुन्छ।
क्रिकेट कतिको फलो गरिरहेछ अहिले?
मैले यस्तो अब क्रिकेट, फुटबल कुनै पनि यो स्पोर्ट्स प्रोग्राम हुन्छ, मैले सानैबाट नहेर्ने, बट तर जब नेपाल खेल्छ, अब जोसुकै जो जुन कुनै पनि कन्ट्रीसँग खेल्छ, त्यति बेला चाहिँ मैले हेर्छु।
ए ए
प्लेयर्सहरूको नाम याद हुन्न, तर नेपालले जब विकेट लिन्छ, छक्का हान्छ, चौका हान्छ, त्यतिखेर चाहिँ चिच्याउँछु म।
ए होइन, म पनि क्रिकेट चाहिँ बुझ्दिनँ, जति फुटबल अलि राम्ररी बुझ्छु नि क्रिकेट चाहिँ बुझ्दिनँ म होइन। मलाई त्यही मात्र थाहा छ, एउटाले बल फ्याल्छ, अर्कोले ब्याटले हान्छ, अनि त्यो ब्याटले त्यो बललाई हानेपछि तिनीहरूले दौडेर चाहिँ त्यो रन लिनुपर्छ, अनि त्यसपछि जसले धेरै रन बनाउन सक्यो अनि त्यसले जित्छ, अनि त्यो बल हान्नेले चाहिँ त्यो विकेट ढालेर त्यसलाई चाहिँ ब्याट गर्ने मान्छेलाई चाहिँ जति चाँडो चाहिँ झिकेर त्यो चाहिँ तिनीहरूलाई आउट गर्यो भनेदेखि त्यो त्यस्तै कम्पिटिसन हुँदो रहेछ। त्यसरी नै हो, प्रवीणले पनि बुझेको
तर मैले पनि बुझेको त्यसरी हो। अनि क्रिकेटको कुरा गर्दाखेरि चाहिँ नेपाल भर्सेस हाम्रो के भन्छ अरे साउथ अफ्रिका।
ल केटाहरूले साउथ अफ्रिका
अब बिङ अनेस्ट विथ you है, म I'm proud of how they played। गेममा हार खेल त भइहाल्छ, तर अलिकति कमी कमजोरी छ। अब हारेन भनेर नभनौँ, अब you played good भनौँ न।
होइन, मैले पनि एउटा पोस्ट गरेको थिएँ त्यो गेम सकेपछि, खेल हार्यो मन जित्यो भनेर कि होइन।
मन जित्यो। अब यस्तो हो, अब खेल्ने मान्छेलाई थाहा हुन्छ है। अब लास्ट बल लास्ट रन थियो, अब उसले प्रयास गरेको थियो त्यहाँ। अब कसैले भन्छ यसरी जम्प गरेको भए रन आउँथ्यो, कसैले भन्थ्यो अलि दौडेको भए, त्यो त खेल्ने मान्छेलाई थाहा छ नि, उनीहरूले नि 100% एफोर्ट दिएको नि।
एउटा छ नि प्रवीण, मैले दुःखको कुरा, यो नेसनल प्लेयरहरू चाहिँ क्रिकेटको नेसनल प्लेयरहरूसँग भेटेर चाहिँ मलाई क्युरियस भयो कि अब कति पैसा दिन्छ गभर्मेन्टले, के सुविधा हुन्छ भन्दाखेरि नि उनीहरू इन्टरनेसनल गेम खेल्न जाँदाखेरि नि हाम्रो यहाँ मिनिमम जुन वेज छ नि त्योभन्दा पनि कम त उनीहरूको दिनको पाउँदो रहेछ, त्यति डलर $25-30 म्याक्सिमम् $25-30 दिनको पाउँदो रहेछ होइन। अनि त्यसपछि अब नेपालमा गेम खेल्यो भनेदेखि चाहिँ अब वर्षमा 5वटा 6वटा हार्डली 7वटासम्म पाउँछ अरे। अनि एउटा गेम खेल्यो भनेदेखि जित्यो भनेदेखि 1.5 लाख पाउँदो रहेछ होइन। अब उनीहरू अब नेसनल प्लेयर भएपछि स्ट्यान्डर्ड मेन्टेन हुन्छ, काठमाडौँमा भाडामा बस्नु पऱ्यो होइन, अलि गाह्रै छ नि है, जीवन त कठिन नै छ नि होइन।
गाह्रो गाह्रो छ, स्पेसली अब हाम्रो देश नेपाल है। अब यो नेसनल एउटा नेसनल कुनै पनि नेसनल इन्टरनेसनल गेममा आएपछि हाम्रो गभर्मेन्टबाट सपोर्ट पाउनुपर्ने कुरा हो यस्तो कुराहरू है। अब त्यहाँबाट सपोर्ट पाएन भने पैसा भएकोले त ल अब आफ्नो डाइट होइन, एक्सर्साइज सबै कुरो पुरा गर्ला। तर नेपालको कन्टेक्समा चाहिँ अब गाह्रै छ यो कुरा। अब जबसम्म गभर्मेन्टले गुड ब्याकअप दिँदैन हाम्रो खेलाडीहरूलाई है। अब जस्ट इमेजिन, हाम्रो एउटा स्टेडियम छ नेपालमा?
छैन।
छैन है। तर T20 world कपमा पार्टिसिपेट त भयो नि है। अब यसलाई चाहिँ एउटा पोजिटिभ वेमा लिन सकिन्छ।
होइन, हाम्रो स्रोत साधन सुविधा होइन, त्यो पाएर पनि प्र्याक्टिस गरेर पनि त्यो चाहिँ कन्फिडेन्ट लिएर इन्टरनेसनल एरिनामा त्यस्तो सुविधा सम्पन्न देशका खेलाडीहरूसँग होइन अनि खेल्न त्यहाँ आँट गर्नु होइन, त्यो भनेको
त्यही त नि। अनि ब्युटिफुल कुरा के हो, अहिलेको खेलाडीहरूको एज कति थियो होला? जम्मा एउटा खेलाडी चाहिँ 30 वर्ष प्लस थियो, अरू सबै 20, अन्डर 25 नै थियो। So they have lot of potential in coming future.
हो। र फेरि पनि मेरो तर्फबाट पनि यो भिडियोबाट चाहिँ यो जुन T20मा खेल्ने खेलाडीहरूलाई चाहिँ ह्याट्सअप गाइज, यो चाहिँ आफ्नो प्रयास जारी राख्नु, यो खेललाई निरन्तरता दिइराख्नु। र अब हामीसँग चाहिँ यो कुराकानी भयो होइन, यस्तो बिजी सेड्युलमा पनि आएर फर्स्ट प्रायोरिटीमा राखेर मसँग भेटेर चाहिँ कुरा गर्ने चाहिँ भनेर चाहिँ राख्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much. मैले यो कुरा मिस गरेँ नि, हेर त्यही अघि नै सोध्नुपर्छ भने जस्तो लाग्यो, केही छ कि त्यहाँ मुखमा यसो ओठ खोलिरहेको छ, केही भन्न बाँकी छ?
पानी चाहिँ कहाँ छ?
पानी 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 खान्छौँ हामी, पानी खान्छौँ। यसका साथै प्रवीण गुरुङसँगको कुराकानीबाट म प्रदीप तिमिल्सिना र क्यामेरामा मलाई सहयोग गर्ने राकेश र कृष्ण सुवेदीलाई धेरै धेरै धन्यवाद। यसका साथै अर्को हप्ता हामी यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी। जय नेपाल।